ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम भगवानका श्री चरणमा भोरी भोरी वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन गरिएको पुरुषोत्तम मासको व्रत कथा र धर्म विज्ञान युट्युब च्यानलबाट प्रसारण हुँदै गइरहेको धार्मिक अनुष्ठान यो अत्यन्तै उत्तम दिव्य कार्यक्रममा पुरुषोत्तम कथा पाठ पारायण एवं व्रत कथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी दैनिक पुरुषोत्तम भगवानका पावनमय गुणानुवाद कथा प्रसङ्ग श्रवण गरेर दैनिक विषय पुरुषोत्तम भगवानको सन्निधिमा रहँदै पुरुषोत्तम भगवानको महती कृपाद्वारा हाम्रा सर्वापन निवृत्ति रहून्, सबै आपदाहरू दूर रहून्, परम पवित्रता प्राप्त होस् भन्ने पवित्र कामना गर्दै हामी यो परम पवित्र कर्म गर्ने परम सौभाग्यमा आएका छौँ र कथा श्रवण गर्दैछौँ। आज हामी 30औं अध्यायको कथा प्रसङ्ग श्रवण गर्न गइराखेका छौँ। 30औं अध्यायको सर्वप्रथम हामी पाठ श्रवण गरौँ। पाठ श्रवणपछि यहाँ रहेका दिव्य कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। ओम श्री यहाँ जहाँ हुनुहुन्छ, जहाँ जस्तो भावनामा हुनुहुन्छ, जहाँ जुन ठाउँमा हुनुहुन्छ, पवित्र भावपुष्प लिएर स्तुति गरौँ। ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अत पतिव्रता धर्म निरूपणाख्य त्रिंशोऽध्यायः। नारद उवाच। तुता प्रतिव्रता नारी त्वया पूर्व तपोनिधे तल्लक्षणानि च सर्वाणि समासेन वदस्व मे। सुत उवाच। नोदितो नारदेनाथ पुरातन मुनि स्वयं पतिव्रताय सर्वाणि लक्षण्याह न लक्षणान्याह भूसुरा। श्रीनारद उवाच। श्रीनारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृद्धो वा सुखभावो धरा सुखभावोऽथवा पतिम् आपतिते रोगिणान्वयं न रोगिणे रोगान्वित पिशाचो वा क्रोधनो वा तव वृद्धो वाप्यप्यवृद्धो वा मूढो बन्धो बधिरोऽपि वा रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितोऽपि वा कातर कितबोधां कितरो वापि ललन लम्पटोऽपि वा सततं देववत् पूज्य साध्य पाकाय कर्मभिः न जातो विषम कर्म स्त्रिया कार्यं कथञ्चन बालया वा युवत्या वा वृद्ध्या वापि जयोषिता न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं क्रियेष्वपि अहङ्कारं विहायात कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्यो नान्यस्य कुत्रचित् क्वचित् सकामं वीक्षितान्यन्यैव प्रियवाक्ये प्रलोभिता न पृष्ट्वा च जनसम्मर्दे न विकारमुपैति सा यावन्तो रोमकोपासु स्त्रीणां गात्रेषु निर्मिता तावत् वर्षसहस्राणि नाकं ता परिभाषते पुरुषं सेवते नान्यं मनोवाक्काय कर्मभिः लोभितापि परेणार्थे सा सतौ लोकभूषणा दौत्येन प्रार्थिता वापि बलेन विवृतापि वा बन्धातिर्वासिता वापि योन्यैन्यं भजते सती दीक्षिता न वीक्षिता दीक्षते नान्यैर्हासिता न हसत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणाः। रूपयौवन सम्पन्नां न गीते नृत्येति कोविदा स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सती सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छति परं कान्तं विज्ञेया सा महासती। देवो मनुष्य गन्धर्व सती नाम्ना परप्रियः अप्रिय नैव कर्तव्यं पत्युपत्या कदाचन भुङ्क्ते भुङ्क्ते यथा पत्यौ दुःखेन दुःखिता च या मुदिते मुदितात्यर्थं प्रसिते मलिनाम्बरा सुप्ते पत्यौ च या शेते पूर्वमेव प्रबुध्यति प्रविशे चैव या शिवन्नौ याते भर्तरि पञ्चतां नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता भक्ति श्वशुरयो कुर्यात् पत्युष चापि विशेषतः धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि संशये गृहोपस्कर संस्कारे शक्ताया प्रतिवासरं क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थाय विवन्देत आसनेनोदकेन च प्रसन्नवदना।
नित्यं काले भोजनदायिनी भुक्तबन्धं तु भर्तारं न वदेद अप्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्ययाः। गृहव्यय निमित्तं च यद्द्रव्यं प्रभुनार्पितं निर्वृत्य गृहकार्यं च किञ्चित् बुद्ध्यावशेषयेत्। त्यागार्थम् अर्पिते द्रव्ये लोभात् किञ्चित् न धारयेत्। भर्तुराज्ञं विना नैव स्वबन्धुभ्यो विषेद धनम्। अन्यलापमसन्तोषम् अपरव्यापारसङ्कथा अतिआशातिरोषं च क्रोधं च परिवर्जयेत्। यच भर्ता न पिबति यच भर्ता न खादति यच भर्ता न सृशति सर्वं तत् परिवर्जयेत्। तैलाभ्यङ्ग तथा स्नानं शरीरोद्वर्तनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पति मुदे सतीः। त्रेता प्रभृति नारीणां मासे मास्यार्तव मुने तथा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। प्रथमे चाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजके हेता नरका चतुर्थे हनिशुध्यति। स्नानं शौचं तथा दानं रोदनं हसनं तथा ज्ञानमभ्यञ्जनं नारी द्युतं चैवानुलेपनम्। दिवास्वापं विशेषेण यथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जयेत नमस्कारं देवतानां रजस्वला। रजस्वलाय संसर्ग सम्भाषं च तथा स त्रिरात्रं समुखं नैव दर्शयेत् च रजस्वला। स्ववाक्यं श्रावयेत् चैव वद स्नाता सचिस्मितः। स्नात्वान्यं पुरुषं नारी शपते स रजस्वला। ईक्षेत भास्करं देवं ब्रह्मकूर्चं तथा पिबेत्। केवलं पञ्चगव्यं वा क्षीरं यात्मविशुद्धये। यथोपदेशं नियाता वर्तयेदि पराङ्गनाः। गर्भिणी चेत् भवेत् नारी तदा नियमतत्पराः। अलङ्कृता सुनिशिताया भर्तुप्रियहिते रता। तिष्ठेत् प्रसन्न वदना स्वधर्मपनिरता शुचिः। कृतरक्षा शुश्रूषा च वस्तुपूजन तत्पराः। कुस्त्रीभिर्न विभासेत शूर्पपातं च वर्जयेत। मृतवत्सादि संसर्ग परपाकं च सुन्दरी। न विवित्सं किञ्चिदीक्षेन्नरौ वा शृणुयात् कथं। गुरुं वा तीक्ष्ण महाराज मजीर्णं च समाचरेत्। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात्। अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते। हीना निज गुणैरन्या सा पत्नी नैव भर्हेत। ईर्ष्या रागसमुद्भूते विद्यमाने च मासरे। अगृह्यं अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं। न नावेन्न निदानानि न कुर्यान्नान्यवर्णनं। न वसेत दूरतः पत्युर्स्थेयं सशरीरं वल्लभसन्निधौ। निर्णीते च महाभागे वल्लभाभिमुखं वसेत। नावलोक्यां न दिशा स्वैरं नावलोक्य परो जनः। विलासैरवलोकं च स्यात् पत्युरानपङ्कजम्। कथ्यमान कथा चात्र श्रोतव्या तदरं सादरं श्रिया। पत्युषा पत्न्यामस्याग्रे नान्यत् सम्भावसे स्वयम्। आहुता सतरं गच्छेत् रतिस्थानं रतोत्सुका। पत्यौ गायति चोत्साहं श्रोतव्यं हृष्टचेतसा। गायतं जयते दृष्ट्वा भवेनानन्दनिर्वृता। भर्तुः समीप न स्थेयं सोद्वेगव्यग्रचिन्तया। कलहो न विधातव्य कलियोग्ये प्रिये त्रिया। वर्षिता निन्दितात्यर्थं ताडितापि पतिव्रता। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभा। उच्चैर्न रोदनं कुर्यान्नैवाक्रोश्य च तं प्रति। पलायनं न कर्तव्यं निजगेहाद् बहिः स्त्रिया। उत्सवादिषु नदादिषु बन्धूनां सदनं यदि गच्छति। लब्ध्वानुज्ञां तथा पत्युर्गच्छेद दध्यक्ष रक्षिता। न वसेत् सुदीरं तत्र प्रत्यागच्छेद गृहे सती। अप्रस्थानाभिमुखे पत्यौ नासन्मङ्गलभाषिणी। न बाह्येषु निषेधाख्या न कार्यं रुदनं तथा। अनुदवे अकृत्योद्वर्धनं नित्यं पत्यौ देशान्तरे गते। पत्युर्जीवन रक्षार्थं कर्मं कुर्यात् अनिन्दितं। श्वशुर ससुरयो पार्श्वे निद्राकान्त्या चयनघ। प्रत्ययं प्रतिभर्ता च तथा निश प्रयत्नतः। दूता प्रत्यापने च पत्युक्षेमुपलब्धये। देवतानां प्रसिद्धानां कर्तेनाम् उपयाचनम्। एवमादि विधातव्यं सत्या प्रोषितकाम्ययाः। अप्रक्षालनमङ्गानां मलिनां वरधारणं। तिलकाञ्जनहीनत्वं गन्धमाल्यविसर्जनं।
माण संस्कारो दर्शनान पमार्जनम् उच आचरण परैर्नाम परचेष्टा न चिन्तनं चेष्टां न स्वेच्छा पर्यटनं चैव परपुंसानुमर्दनम् अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथागति इत्यादि दोषकथिता योषिता नित्यदुःखदा नित्य निवृत्त गृहकार्यणि हरिद्रालेपनस्तनं प्रक्षाल्य शुचिं न तोयेन कुर्यन् मण्डलमुज्ज्वलं समीपं प्रेयसो गच्छत विकसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मनोवाग्देह संयुताः आहुता गृहकार्याणि त्यक्त्वा गच्छेत च सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयताम्। साचिरं तिष्ठतद्वारी न द्वारमुपवेशयेत् स्वामी प्रदर्शितं किञ्चित् कस्मिन्नेव ददत्यपि सेव्येत भर्तृउच्छिष्टं न रुचिष्टमचिष्टान्ना सबलाधिकं महाप्रसादं युक्ता मोदमाना निरन्तरं सुखसुप्तं सुखासीनं रममाण यदृच्छया आतुरेषु कार्येषु पतिं नोत्थापयेत क्वचित् नैकाकिनी क्वचित् गच्छन् नग्ना स्नानं नग्ना स्नानमाचरेत भर्तृपितृषणे नारी साध्वी नो भावयेत क्वचित् न लुखले न मुसले न वर्धिन्यादृशापि न यन्त्रके देहल्यां च सती चोपविशेत क्वचित्। तीर्थस्नातार्थिनी नारी पतिपादोदकं पिबेत शङ्करादपि विष्णोर्वा पतिरेकाधिकं स्त्रियाः व्रतोपवास नियमं पतिमुल्लिङ्गमाचरेत आयुषमर्ते वर्ते मृता नरकमिच्छति। उक्ता प्रत्युत्तरं दद्याद् या नारी तत्परा सुनिशा जायते प्राग श्रीगाली निर्जने वने त्रीणामि परमशैको नियमा समुदारितः अभ्यर्थ भर्तुशरणौ वक्तव्या स सदा श्रिया या भर्तारं परित्यज्य मिष्टा स्नाति स केवलम् उलकी जायते क्रूरा वृक्षकोटरनाशिनी या भर्तारं समुत्सृज्य सरह स्नासति केवलं ग्रामे वा सुकरे न भूयाद बल्गुली चा स्वपीठभुजाः याहुं कृत्या दूते न दूते याहुं कृत्या प्रियं दूते ब्रूते सामुखा जायते खलु। शाप सपत्नी सवे सवर्देश दुर्लभा सान्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्या किञ्चिदन्य समीक्षते काणाया विमुखी वात कुरूपा चैव जायते वायुवादागरता लोक्य त्वरिता च तथा शनैः ताम्बूलैर्विजनैश्चैव पादसंवाहनादिभिः अतिप्रियातरैर्वाक्यै भर्तारं यनुसेवते पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः भर्ता देव गुरुसेवा सर्वतीर्थमतिशयात् तस्मात् सर्वं परित्यज्य पतिमुक्तं समर्थयेत् जीवहीनो यथा देह क्षणात् अशुचितं व्रजेत् भर्तेन तथा योषित सुस्नाताप्य शुचि सदा अमङ्गलेभ्य सर्वेभ्यो विधवायं यत्यमङ्गला विधवा दर्शनात् सिद्धिर्जातु क्वापि न जायते विहाय मात्रं चैव आशीर्वाद प्रदायिनीम् अनाथा शिष्यमपि प्राज्ञ तेज तेज आशीर्वादोपमां कन्यां विवाह समये वाचेयु इति न वाचेयुरिति वाचेयुरिति द्विजा भर्तुसचरी भूया जीवतो जीवतो पिबाम्। तस्मात् भर्तान् भातव्यो वेद देवेद छायां स्वया स्वया एवं सत्य सदा सेव्यं भक्त्या पत्यनुकूलता व्यालग्राही यथा व्यालं बिलात् उद्धरते बलात् एवं उत्कृतदूतेभ्यः पतिं स्वर्णं नयत सती स्वर्गं नयसति यमदूता पलायन्ते सति बालोक्य दूरतः अपि दुष्कृत कर्माण्य उत्सृज्य परितामृतं यावद् याद सलोपसङ्ख्यासि स लोमसङ्ख्यासि तावत् कोट्यायुतानि च भर्ता स्वर्ण सुखं भुङ्क्ते रममाण पतिव्रताः। शीलभङ्गेन दुर्बला पलायन्ति कुजद्वयं पितुकुलं तथा पत्यु इयामूत्र च दुःखिताः अनुयाति स भर्तारं सदैवाद कथकञ्चन तथापि शीलं च संरक्ष्य शीलमप्यतः तद्गुणैर्न त्यात न पिता स्वर्गात् पति याति नान्यथा विवाह न विधवा कवरी बन्धो वर्धुन्यदय जायते शिरसोपपनं कार्यं कस्मात् विधवया सदा एकार सदा कार्यो न द्वितीय कदाचन पर्यङ्कशयनी नारी विधवा पातयेत् पतिं तस्मात् भूशयनं कार्यं पतिसौख्यसमीहया न नैवाङ्गोद्धर्तनं कार्यं न ताम्बूलस्य भक्षणं पन्थाद रम्य सम्भोगो नैव कार्य त्वया क्वचित्। दर्पणं प्रत्यहं कार्यं भर्तुकुश दिलोदकैः तत्पितो तद्चापि नाम गोत्र प्रफुल्लकं श्वेतवस्त्रं सदा कार्यमन्यता रौरवं व्रजेति तेवं नियमैर्युक्ता विधवापि पतिव्रता।
श्रीनारद उवाच नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यथा पते तुष्यति सर्वकामनु लभ्यात् प्रकामं कुपितः भन्यात्। तस्मात् अपत्यं विधवा सभोगा शय्यासनानादभूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विधवा च कीर्तितः सचिप्रियनाथ पुराणे पुरुषोत्तमासमात्मे श्रीनारायण संवादो पतिव्रता नियमकथनं नाम त्रिंशः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। आदरणीय सज्जन, हामीले 30औं अध्यायको पतिव्रता महात्म्य अन्तर्गतको दिव्य पाठलाई श्रवण गर्यौँ। परब्रह्म परमात्मा भगवानले परम सौभाग्य जुटाउनु भएको छ। पुरुषोत्तम भगवानका पावनमय गुणानुवादहरू हामी श्रवण गर्दै गराउँदै अगाडि बढिराखेका छौँ। भगवानले यो पुण्य परम सौभाग्य जुटाउनु भएको छ। यहाँ नारदले नारदलाई दिव्य कथा प्रसङ्ग श्रवण गराउनुभयो र मानवले नित्य सत्कर्म गरेर सत्कर्मको माध्यमबाट दिनलाई बितायो भने सुख शान्ति र आनन्द हुन्छ भन्ने कथा प्रसङ्ग बताइसकेपछि नारदले त्यो बेलामा सोध्नुभयो, प्रभु तपाईँले पतिव्रता नारी भन्नुहुन्छ, पतिव्रता भनेको कसलाई भनिन्छ? पतिव्रता नारी कसलाई भन्नुपर्छ? पतिव्रताको लक्षण कस्तो हो भनेर यस्ता प्रकारले सोधिसकेपछि अब पतिव्रता कसलाई भनिन्छ भन्दाखेरि पतिव्रताको प्रसङ्ग यहाँ बताएर नारद भगवानले भन्नुहुन्छ, हे नारद, जो सती नारी छन्, जो पतिव्रता छन्, ती पतिव्रता नारीको प्रसङ्ग म तिमीलाई बताउँदछु। अब पतिव्रता नारी कस्ती हुन्छन् भने जसका साथमा आफ्नो विवाह भएको छ त्यसलाई नै परम दैव सम्झना गरी तिनै नै आफ्ना पूर्वजन्मका पति हुन्। किनभने हामीलाई विवाहको पुस्तकमा लेखेको हुन्छ नि, पूर्वजन्म सुया विद्या पूर्वजन्मेषु यद्धनम पूर्वजन्म सुया नारी अग्रे धावती धावती। पूर्वजन्मको कर्मका आधारमा पति वा पत्नी हुन्छन्। त्यसो हुनाले आफूले पूर्वजन्मकृत कर्मद्वारा जसका साथमा विवाह सम्बन्ध जोडियो, विवाह सम्बन्ध जोडिसकेपछि विवाह सम्बन्ध जोडेर ओहो मेरो पतिभन्दा चाहिँ अर्काको पति राम्रो रहेछ, अब मेरा राम्रा भएनन्, मेरोभन्दा फलानु पति चाहिँ धनी रहेछ, अनि मेरो पतिभन्दा ऊ चाहिँ पढेको रहेछ भनेर जुन तुलनात्मक कुरा गरेर होइन, जसका साथमा विवाह भयो, जसका साथमा विवाह भएर गृहस्थ जीवन जो शुभारम्भ भयो, अब त्यो शुभारम्भ भएको अत्यन्तै परम पवित्र कर्मलाई बाहिरको रूप नहेरिकन भित्री दैव अवस्थालाई हेरेर परम पवित्र कर्म गरी अहङ्कारलाई परित्याग गरी अत्यन्तै पवित्र बनेर जसले कर्म गर्न सक्दछन् ती नारी पतिव्रता हुन्। पतिव्रता नारीले गर्दा पतिको शक्ति बढेर जान्छ। वृन्दाले गर्दा जालन्धरको शक्ति परिपूर्ण थियो, सीताले गर्दा रामको शक्ति परिपूर्ण थियो र अब कुन्ती माताको शक्तिले गर्दा अब अवश्यमेव पतिव्रता नारीमा कुन्ती माता पनि मानिनुहुन्छ। यस्ता प्रकारले धर्म कर्म अनुरूप आफ्नो मनस्थिति ईश्वरमा लगाई ती घरमा भएका परिवारजनहरू सबै देवताका स्वरूप हुन्, सबै कृष्णका स्वरूप हुन् भन्ने सम्झेर बाह्य वस्तुमा मनस्थिति नलगाइकन आफ्नो संस्कार संस्कृति परम्परामा रत रहेर अवश्यमेव कर्म गर्ने र अरू कुनै बाह्य कुराको चिन्तन नगरिकन जसले कर्म गर्छन् भने अब त्यस्ता पतिव्रता नारीले मृत्यु भएर जाँदाखेरि जति पृथ्वी हाम्रो शरीरमा रौँ हुन्छन् त्यो रौँ भएर बराबर स्वर्गमा गएर बस्न पाउँदछन्।
त्यसो भएको हुनाले अब पतिव्रता नारीले विवाह गरेर गइसकेपछि घरमा सासू हुन्छन्, ससुरा हुन्छन्, अनि काम गर्ने मान्छे हुन्छन् है। अति काम गर्ने सबैलाई पोष्य वर्गहरूलाई खुवाएर, पतिलाई खुवाएर, आफ्ना नानीहरू बच्चाहरूलाई खाएर खुवाएर अनि मात्रै आफूले भोजन गरेर सबैको सुख दुःख के छ आफू चाहिँ मानौँ यी सबैको म अभिभावक हो भन्ने जस्तो गरेर कर्म गरेर अनि धर्म कर्म गर्दै सम्पत्तिको उचित आफूसँग भएको सम्पत्तिको विभाजन गरेर कसलाई कति के गर्ने भनेर अनि आफूले कर्म गर्ने, सदा सर्वदा प्रसन्न रहने, दुःखी नहुने, मलाई चाहिँ यस्तो भएन त्यस्तो भएन, हाम्रो घर चाहिँ राम्रो भएन, हाम्रो घर ठुलो भएन, मलाई राम्रा लुगा भएनन् आदि आदि हुन्छ नि असन्तुष्टिका कारणहरू। यो अर्कासँग तुलना गरेपछि असन्तुष्टि जन्मिन्छ। अर्कासँग फलानाको यस्तो छ हाम्रो भएन, फलानाले त्यस्तो लाएको छ हाम्रो भएन है। अब यसरी तुलना गरेर कहिले कर्म नगर्नु, अब तुलना गरेर नरहनु, तुलना अरूसँग नगर्नु, आफ्नो जो छ त्यसैमा सन्तुष्ट रहनु, त्यसैमा आनन्द रहनु, त्यसैमा प्रसन्न रहनु। अनि आफूले के गर्नु भन्दाखेरि अब यो बेलामा प्रत्येक नारीहरूले आफूले आफ्नो घरलाई चाहिँ परम मन्दिर सम्झेर, स्वर्ग सम्झेर, अब नारी यदि सत्कर्मी भए अब लक्ष्मी समानको कर्म गरेर पवित्रता प्राप्त हुन्छ। त्यो पवित्रता नारीहरूद्वारा मात्रै सम्भव छ। पुरुष बिग्रियो घर बिग्रिँदैन, तर नारी बिग्रे घर रहँदैन। यसर्थ नारी भनेकी लक्ष्मी हुन्। अत्यन्तै पवित्र कर्म हे नारद नारीले गर्नुपर्दछ। र अगाडि भन्नुहुन्छ नारीले यस्ता प्रकारले घरलाई सबैलाई परम पवित्र कर्ममा राखेर रजस्वला भएको बेलामा 3 दिन अनिवार्य बार्नु, चौथो दिन आफूले सकेसम्म एउटै वस्त्रमा सुतेको हुनुपर्छ, आफ्नो शरीर अरूलाई छुन दिनु हुँदैन। अनि 1 2 3 दिन त्यसरी शयन गरेर चौथो दिनका दिन बिहान उठेर स्नान गरेर आफूले सुतेका लुगा र लगाएका लुगाहरू जब स्नान गरिसकेपछि लुगा धोइसकेपछि सबैभन्दा पहिले आफ्ना पतिको दर्शन गर्नु अथवा ऐनामा आफ्नो अनुहार हेर्नु अथवा महान व्यक्तित्वहरूको दर्शन गर्नु। यस्ता प्रकारले मनलाई त्यसमा राख्नुपर्दछ। सकेसम्म दिउँसो सुत्नु हुँदैन। अनि मनले खुल्ला मनले बाहिरका कुराको कल्पना गर्नु हुँदैन। मान्छेलाई बिगार्ने चाहिँ कल्पनाले हो, या त्यो भयो भने, या ऊ भयो भने, या यस्तो भयो भने, हैन। ती कुराहरूको चिन्तन गर्दै गर्दै जाँदाखेरि मन बिग्रिन्छ। ती चिन्तनहरू यस्ता प्रकारले त्यो चिन्तनहरू मनमा आउन दिनु हुँदैन। र हामीले अवश्यमेव नराम्रा व्यक्तिहरूसँग सङ्गत नगर्नु। नराम्रा व्यक्तिले के गर्छन् भन्दाखेरि नराम्रा व्यक्तिले बुद्धि बिगार्छन्, मन नराम्रा व्यक्तिले मन बिगार्छन्। यसर्थ सत्कर्म गर्नु, सद्धर्म गर्नु, कथा प्रवचन श्रवण गर्नु अनि जहिले भगवानका सङ्कीर्तनहरू गरेर रहनु पर्दछ। अनि कहिल्यै अर्काले नराम्रो बोलो भने आफूले नारीले नराम्रा वचनहरू नबोल्नु। अब घरमा साना बालबच्चादेखि लिएर आबाल वृद्ध वनिता सबैको ख्याल नारीका हातमा हुन्छ। कसले चिसो खान्छन् कि तातो खान्छन् कि कस्तो खान्छन्, त्यो प्रकारको क्रोध नगरिकन भक्तिभावले श्रद्धाभावले यदि नारीले त्यो परोस्ने काम गरिन् भने नि बाहिर टेन्सन भएर आएको मान्छे छ भने पनि शीतलता महसुस गर्छ, रोग लागेको व्यक्तिले पनि रोग हराएको महसुस गर्छ। त्यो बाणीमा त्यति मिठास हुनुपर्दछ। र आफूले अवश्यमेव घर परिवारमा कसलाई कस्तो मिठो लाग्दछ त्यो प्रकारको अन्न पकाउनु खानु। अनि घर परिवारमा सबैलाई कस्तो चिज मिठो हुन्छ, भजन कीर्तन कस्तो राम्रो लाग्छ त्यो गर्नु। तर मलाई चाहिँ यस्तो चाहिन्छ, म अरू कुरा जान्दिनँ भन्ने झगडा अवश्यमेव घर परिवारमा कसैले नगर्नु। त्यसमा नारीमा मिलाउन सक्ने शक्ति चाहिँ क्षमाशील नारी हुन्, नारी पृथ्वी हुन्, नारीले सहन सक्छन्, पुरुषले सक्दैनन्। त्यसो हुनाले नारी सहनशीलताको माया र प्रेमको प्रतीक हो। ती नारीले अवश्यमेव त्यो तत्कर्म गर्नुपर्दछ। र कलह गर्नु हुँदैन, नराम्रो वचन बोल्नु हुँदैन। अनि घरमा मान्यजन छन्, सासू ससुरा छन् भने उनीहरूभन्दा अगाडि उठेर, किनभने मान्यजन हो नि त, अब मान्यजनलाई त आफूले वृद्धहरूलाई त मर्यादा गर्नुपर्छ, त्योभन्दा अगाडि उठेर अवश्यमेव उहाँहरूको सेवा गर्नुपर्दछ। अनि हिँड्दाखेरि सकभर साथी बेगर अथवा कोही पनि छोराछोरी बेगर नारीले एक्लो यात्रा सकभर नगर्नु। अब त्यसो गरियो भने के हुन्छ, सानन्द र आनन्द प्राप्त हुन्छ, आफूलाई सुरक्षित भएको महसुस हुन्छ। त्यसो भएको हुनाले धेरै ठुलो नहाँस्नु, कपाल खोलेर नहिँड्नु, अनि आफूले अर्कालाई श्राप गरेर तँलाई यस्तो होस् भनेर यस्ता प्रकारले कहिल्यै पनि त्यो प्रकारको कुरा नगर्नु। अनि नारीले सदा सर्वदा धर्म कर्ममा रत रहेर रह्यो भने न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते, घरलाई घर बनाउन सक्ने शक्ति नारीमा हुन्छ। यदि 5 तले घरमा एउटा पुरुष मात्रै बस्यो भने त्यो कुटी हुन्छ, तर एउटा सानो टिनका पाप्रा लगाएर बाँसका झिक्राले बारेर एउटी नारी त्यो घरमा प्रवेश गरिन् भने त्यो घर घर हुन्छ। त्यसो हुनाले त्यो घरलाई घर बनाउन शक्ति नारीमा हुन्छ। त्यो सम्पूर्ण बुद्धिमत्ता तरिकाले राम्रो वचनद्वारा सत्कर्मद्वारा कर्तव्यपरायण भनेर चल्न सक्ने जो नारी हुन् ती नारी नै पतिव्रता हुन्। त्यसो हुनाले हेर नारद, ती पतिव्रता नारीले के गर्नुपर्छ भने कहिल्यै दोइलाका ठेलामा नबस्नु, डोइलाका ठेलामा नउभिनु, ओखलमा नबस्नु, मुसलमा नबस्नु, अनि कुनै यन्त्रमा नबस्नु, ढिकी जाँतोमा नबस्नु र अनि आफूले कहिल्यै जुत्ता चप्पल मुनिबाट हिँड्ने ठाउँ नबनाउनु। जुत्ता चप्पल जहाँबाट हिँडिन्छ त्योभन्दा माथि जुत्ता चप्पल नराख्नु। अनि हामीले बढार्ने झाडुहरू जहाँ नागिने ठाउँ छ त्यो ठाउँमा नराख्नु र एकान्तमा राख्नु। यस्ता प्रकारले कर्म गर्न सक्यो भने ती नारीलाई पतिव्रता भनेर मानिएको छ, ती नारी सती हुन् भनेर यस्ता प्रकारले मानिएको छ। नारद भगवानले भन्नुहुन्छ, हेर्नुहोस् नारदजी, यस्ता प्रकारले नारीले अत्यन्तै राम्रा प्रकारले धर्ममा रत रहेर कर्म गर्नुपर्छ। बिहान सकेसम्म ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ, शरीर निरोगी रहन्छ, परिवारमा सानन्द आनन्द हुन्छ र यस्ता प्रकारले जीवहीनो यथा देह, प्राण गयो भने शरीर काम लाग्दैन नि, नारी नभए त्यो घर काम लाग्दैन, दाँत नभएको हात्ती काम लाग्दैन, विष नभएको सर्प काम लाग्दैन, त्यसै गरेर नारी नभएको घर काम लाग्दैन। त्यसैले नारीका लागि सम्पूर्ण समस्त ऊर्जा शक्ति प्रदान गरेर आनन्द प्रदान गर्ने भनेका चाहिँ पति हुन्। यसर्थ पतिको सेवा नारीले गर्दा अब पत्नीले पतिको माध्यमबाट अत्यन्त ठुलो मान सम्मान वैभव है। अब ती दुईले एकले मात्र केही हुँदैन, नारी मात्र एक्लै परिपूर्ण हुन्न, पुरुष मात्र एक्लै परिपूर्ण हुँदैन। यसर्थ अब नारी भनेको पृथ्वीको प्रतीक हो, पुरुष भनेको आकाशको प्रतीक हो। पृथ्वी र आकाश जब मिल्छन् तब मात्रै सस्यशालिनी बन्दछ। यसर्थ यो प्रकारको कर्म गर्नुपर्दछ। र नारदलाई नारदले भन्नुहुन्छ र पतिव्रता सती जो नारी छन् ती नारीले सिधै आफ्ना पतिलाई आफ्ना परिवारलाई स्वर्ग पठाउन सक्छन्, स्वर्गिक गति प्रदान गर्न सक्छन्। त्यसो भएको हुनाले यमदूता पलायन्ते सतीम आलोक्य दूरतः, सती नारीलाई देख्दाखेरि यमराजका दूतहरू पनि यस्ता प्रकारले सबै दूर भएर जान्छन्, यमराजका दूतहरू पनि नजिक आउँदैनन्। त्यसो भएको हुनाले पतिव्रतारत नारी जसले पतिव्रता धर्मलाई स्वीकार गरेर रहन्छन् भने इहलोकमा सुख र पतिव्रता सती नारी कसैका घरमा छन् भने त्यो घर नै स्वर्ग हो, स्वर्ग खोज्न अन्त जानु पर्दैन। यसर्थ नारी घर हो, नारी शक्ति हो, नारी सर्वस्व हो, नारी वैभव हो। यसर्थ भगवान विष्णुलाई पनि विष्णु बनाउन सक्ने लक्ष्मी हुनुहुन्छ, शङ्करलाई शङ्कर बनाउन सक्ने पार्वती हुनुहुन्छ, सती हुनुहुन्छ। यदि सती पार्वतीलाई लक्ष्मीलाई झिक्दियो भने विष्णु र शङ्करको पनि कुनै शक्ति केही पनि चल्दैन, कुनै शक्ति केही पनि लाग्दैन। यसर्थ अब हामीले यी कुराहरूलाई हृदयङ्गम गरेर, यी कुराहरूलाई विचार गरेर कर्म गर्न सकेमा जीवन सुख शान्ति र आनन्दमय बन्दछ भनेर यहाँ नारदले नारदलाई बताउनुभएका दिव्य कथा प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ। र आदरणीय सज्जन, हाम्रो पनि घरलाई स्वर्गिक बनाउनका लागि नारीहरूको अत्यन्तै ठुलो भूमिका छ र यसरी सतीत्व धर्मलाई बचाएर आफूले सत्कर्मको माध्यमबाट वेदानुशासनलाई अनुशीलन गरी जीवनलाई सुख शान्ति र आनन्दमय बनाउन सकौँ। भगवानले यही परम सौभाग्यलाई जुटाइदिउन् भन्ने कामना गर्दै यहाँहरूले पनि आजको कथा प्रसङ्ग श्रवण गरेर साथ दिनुभयो। यहाँहरू सबैको दिन मङ्गलमय रहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।